सम्पूर्ण कमरेडलाई म श्याम थापाको तर्फबाट अभिवादन। आज हामी यो जनसभा या जनसागर ओर्लिरहेको छ, देख्न सक्नुहुन्छ। धेरै अभ्य र सभ्य भव्य रूपले सफल पार्नको लागि सहभागी भइरहेका छौँ। यो रहेको छ पाल्पा जाने रोड, सुन्दरी नगर बुटवलमा मगरात मुक्ति मोर्चा अधिवेशन र माओवादी केन्द्रको खबरदारी दोस्रो सभालाई पनि साथ दिँदै सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो राय राख्नु होला भन्दै यो भिडियो हजुरहरूमा देखाउँदैछु। हेर्न सक्नुहुन्छ सम्पूर्ण माओवादी केन्द्र आज उर्लिरहेको छ। यो त बुटवलमा मात्र हो। अस्ति राजावादीहरूले राजा फर्काउने भनेर आफ्नो जनसागरहरूलाई उतारेको थियो काठमाडौँमा भने चाहिँ यो बुटवलमा उत्रेको छ। र यसै गरी गाउँ गाउँ बस्ती बस्तीबाट केन्द्रीकरण भएर काठमाडौँ राजधानी छिर्यो भने कस्तो होला आफै विचार गर्नुहोस्। अहिले केही तथ्य राजाहरूको केही के भनौँ, उहाँहरूलाई चाहिँ एउटा चुनौतीपूर्ण एउटा खबरदारी पनि हो र हेर्न सक्नुहुन्छ। अहिले यो भिडहरूलाई हेरेर आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। हो, अस्ति हेर्नुभएको थियो हजुरहरूले, कतिपय हेर्नुभएको थियो भने चाहिँ कतिपयले पछि पनि हेर्नुभएको होला सायद। र अस्ति चाहिँ सम्पूर्ण नेपालीहरूले यो होइन कि हेर्न गएको सम्पूर्ण राजावादी हो भन्न पनि सकिँदैन, किनभने त्यो चाहिँ अगर त्यो ठाउँमा म हुन्थेँ भने म पनि गएर त्यो सभालाई हेर्थेँ होला, निकाल्थेँ होला। तर यो होइन कि म पनि राजावादी, त्यो होइन कथा पनि। किन भन्दाखेरि कुनै ठाउँमा नयाँ मान्छे या नयाँ कुनै पनि चिज वस्तुहरू आयो भने हेर्न लागेको भए पनि एउटा भिडको सभाहरू हुन्छन्। त्यसै कारणले गर्दा अस्ति हेर्नुभएको थियो भने चाहिँ सबैभन्दा सबै राजावादी हुन सक्दैन। यो भनेको यो एउटा विचार, कम्युनिस्ट विचार र धाराहरू एउटा कम्युनिस्ट उद्देश्यले सहभागी हुनुभएका सम्पूर्ण साथीहरू हो। यो भनेको एउटै झन्डा मुनि, एउटै विचार मुनि, एउटै लक्ष्य भएको साथीहरू हुनुहुन्छ। र ऊ भनेको एउटा नयाँ व्यक्ति गएको बेला हेर्नको लागि भए पनि उपस्थित भएको त्यो भिड हो, यो त्यो होइन। यो भनेको एउटै झन्डा मुनि र एउटै विचार भएका साथीहरू सम्पूर्ण भिड लाग्नु भएको छ र आफ्नो सिद्धान्तलाई अगाडि बढाउँदै आत्मा आत र साथमा साथ गर्दै अगाडि बढ्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो भिडलाई त्यहाँ चाहिँ कमरेड पुष्पकमल दाहाल प्रचण्ड र जो कि गणतन्त्रको पिता पनि मानिन्छ अहिलेको लागि, र हिजोको दिनमा देवकोटी कमान्डर कमरेड प्रचण्ड र त्यो 10 वर्षीय जनयुद्धलाई नेतृत्व गर्ने नेतृत्वकर्ताको उहाँको सम्बोधनको लागि यो जनसागर उर्लेको छ र उहाँले गर्ने सम्बोधन, उहाँले गर्ने एउटा उहाँको नेतृत्वमा हिँड्ने एउटा विचारधारा बोकेको सम्पूर्ण साथीहरू हुनुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ? सके नजिकमा भएको यो सभामा उपस्थित भएर सभा बढाउनु भएको छ भने कतिपय साथीहरूले विदेशमा बसेर पनि यसलाई निगालेर पनि एउटा आत्मा आत र साथमा साथ दिएर हौसलापूर्ण गराएर एउटा फेसबुक सञ्जाल माध्यममा यत्र तत्र सर्वत्र सोसल मिडियामा पुर्याउनु भएको छ भने उहाँहरूलाई विशेष धन्यवाद। र अहिले यो ठाउँ हँसिया हतौडा अङ्कित भएको यी लाल सिपाहीहरू भनौँ मगरात मुक्ति मोर्चाको अधिवेशनलाई अगाडि बढाउँदै यो सभालाई उत्कृष्ट देशभर चिनाउँदै हुनुहुन्छ। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै म श्याम थापाको तर्फबाट सम्पूर्ण सहभागी हुने या सहभागी जनाउनु हुने या यसलाई साथ सपोर्ट दिने र फेसबुक सञ्जाल माध्यमबाट देशको हर कुना कन्दरा र विभिन्न देशहरूमा फेसबुक सञ्जालबाट पुर्याउनु हुने सम्पूर्ण मिडियाकर्मी, युट्युब कर्मीहरूलाई विशेष धन्यवाद। हस्त धन्यवाद।